तपाईँ अलिसा राइको ब्वाइफ्रेन्ड हो?
यो सही हो हैन।
यो कुरा सुन्दाखेरि अलिकता मलाई रिस उठिरहेको छ है, यो चाहिँ के हो यो कुरा? नमस्ते दर्शकहरू, म आज कलिउड अपडेटमा फिल्म निर्माता सुनिल रावल एउटा होस्टको रूपमा आएको छु र आज हामी चलचित्र सायद 2 विशेष लिएर तपाईँहरूमा आइसकेका छौँ र आजको विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ यस फिल्मका नायक अमृत ढुङ्गानाजी र उहाँलाई म यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। स्वागत छ अमृतजी।
Thank you दाइ।
अनि के चलिरहेछ अहिले सायद 2 को पब्लिसिटीमा? कतिको दौडिराख्नुपर्छ, कतिको लागिराख्नुपर्छ, कस्तो छ फिडब्याक पाइराख्नुपर्छ, पब्लिसिटी कतिको पुग्यो जस्तो लागिरहेछ?
जहाँसम्म लाग्छ मलाई हैन, बजारभरि हल्ला छ, असार 30 गते सायद 2 हेर्ने सल्लाह छ।
अहिले फेसबुकको सञ्जालमा चाहिँ सबै ठाउँमा चाहिँ यो चाहिँ देखिरहेको छ है, यस्तो स्ट्याटसहरू सबैको वालहरूमा चाहिँ यो किसिमको देखिरहेको छ है।
एकदमै व्यापक रूपमा चर्चा भइरहेछ हाम्रो सायद 2 मुभीको हैन। जस्तो अडियन्स लेम्यानले पनि जस्तो हामीलाई प्रमोसनमा साथ दिइराख्नु भएको छ, उहाँहरूको उत्साह यो फिल्मको लागि देखेर चाहिँ एकदम खुसी लागिरहेछ।
अनि अमृतजी, एउटा तपाईँ your style short movie भनौँ न, your style च्यानलबाट सर्ट मुभीबाट चाहिँ आज दुर्गेश फिल्म ब्यानरमा चाहिँ यसरी काम गर्ने मौका पाउनुभयो, कसरी जुर्यो तपाईँलाई यो दुर्गेश फिल्मसम्म आउनको लागि चाहिँ?
दुर्गेश फिल्म्समा आउनुभन्दा अगाडि चाहिँ मैले जसरी तपाईँले भन्नुभयो, your style टिभीबाट युट्युब च्यानलबाट मैले सर्ट मुभीहरू, एन्टरटेनिङ भिडियोहरू बनाइरहेको थिएँ होइन। त्यो भिडियो चाहिँ मैले गरेको 1.5 इयर जति भएको थियो। त्यत्तिकैमा मेरो कामहरू सबै दर्शकहरूले मन पराइदिइराख्नु भएको थियो। मेरो जति पनि कामहरू मैले गरेँ सबै कामहरूलाई रुचाइदिइराख्नु भएको थियो होइन। अनि यसै क्रममा अब सायद 2 बन्ने त्यतिखेरै भइरहेको रहेछ प्लान चाहिँ। अनि सायद 2मा मैले अहिले जुन क्यारेक्टर गरेको छु रवि प्रसाद जैसीको, त्यो क्यारेक्टर चाहिँ दुर्गेश दिदी, दुर्गेश ब्यानरबाट उहाँले मलाई नोटिस गरिराख्नु भएको रहेछ। अनि त्यो क्यारेक्टर रवि प्रसाद जैसीको क्यारेक्टरमा म फिट हुन्छु जस्तो लाग्यो होला उहाँलाई। अनि उहाँले मलाई बोलाउनु भयो अनि अडिसन भयो, अनि त्यही अनुसारले म सेलेक्ट भएँ।
ए, अनि जस्तो तपाईँलाई एउटा आरोप छ जुन चाहिँ अलिसा राईसँगको चाहिँ कि तपाईँ अलिसा राईको ब्वाइफ्रेन्ड हो भन्ने कुराहरू, यसमा अलिकता दर्शकहरूलाई प्रश्न गर्नु चाहनुहुन्छ?
यो सही हो होइन, किनभने मैले अलिसा राईसँग अन स्क्रिनमा धेरै भिडियोहरूमा बोयफ्रेन्ड भएर काम गरेको छु होइन, तर अफ स्क्रिन चाहिँ हाम्रो रियल लाइफमा चाहिँ हाम्रो सम्बन्ध भनेको एउटा भनौँ न दाजु बहिनीकै सम्बन्ध हो।
ए, अनि जस्तो अलिकता पर्सनल लाइफतिर जान चाहन्छु, तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
मेरो विडम्बनाको कुरा भनौँ अहिलेसम्म छैन।
दर्शकहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ र जतिले हेर्नुभएको छ अहिले हाम्रो अमृत ढुङ्गानाजीको चाहिँ गर्लफ्रेन्ड छैन भनेर भन्नुभयो र त्यस्तो छ भने चाहिँ तपाईँहरूले पनि आफ्नो फेसबुकबाट चाहिँ उहाँलाई म्यासेज पठाएर पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ कि के हो?
हुन्छ हुन्छ, म त खुसी नै हुनेछु।
यसो चक्लेटी अनुहार हेर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँको गर्लफ्रेन्ड छ जस्तो छैन जस्तो चाहिँ मलाई लाग्दैन है।
अब त्यो यस्तो रहेछ, अब जो दिखता है वो होता नहीं है भनेर भन्छ नि होइन, त्यो चाहिँ ए अब दिखता नहीं हो पनि होइन, त्यो मेरो केसमा पनि लागु हुन्छ भनौँ न।
जो होता है
मलाई चाहिँ मान्छेहरूले यसो हेर्दाखेरि चाहिँ अब अलिकति चञ्चले छ जस्तो फिल गर्छ होइन, जोसँग पनि बोल्छ होला, यसको चाहिँ थुप्रै केटीहरू गर्लफ्रेन्डहरू छ होला भन्नुहुन्छ, तर खै छैन, अब के गर्ने।
तपाईँ अलिकता बदमास हुनुहुन्छ अरे, जस्तो सायद 2को सुटिङमा पनि अलिकता छुकछुके होइन, अनि त्यो टाइपको भनौँ न अलिकता केटीहरूसँग टाँसिने, हिरोइनहरूसँग टाँसिने, त्यो किसिमको पनि तपाईँलाई आरोप लागिरहेको थियो नि, के हो यसलाई केही प्रश्न चाहनुहुन्छ?
होइन, यस्तो थियो, हामी सबैजना ओभरअल टिमै एकदम फोकस्ड भएर काममा लागिरहेको हुन्छ नि त। अनि कतिपय ठाउँमा चाहिँ हामी काम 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 भएर गरिरहेको बेलामा चाहिँ एकदम मोनोटोनस हुने क्या सबैजना आर्टिस्टहरू होइन। अनि म चाहिँ अलिकति जस माहौललाई अलिकति एन्टरटेन गरिदिउँ न होइन, अलिकति रिफ्रेस पनि हुन्छ भनेर यसै स्टुपिड कुराहरू गरिराख्ने होइन, त्यो भयो भने चाहिँ अलिकति रिफ्रेस पनि हुन्थ्यो। अनि अब रिफ्रेसमेन्ट भइराख्यो भने काम गर्न पनि मजा आउँछ नि त। अनि त्यही भएर पनि बेला बेलामा मैले मात्र होइन, कहिले मैले, कहिले सुशीलले, कहिले स्यारोनले, कहिले कुशलले, सबैजना एकअर्कासँग हाँसी मजाक गरिरहेको थियौँ हामी।
अनि एउटा किसिमको त आरोप पनि छ, जस्तो मसँग चाहिँ डराउने रे, अनि मैले मोबाइल चलाउन नदिने रे, के हो भाइ यो कुरा चाहिँ? अलिकता होस पुऱ्याएर चाहिँ उ गरौँ है। यो अलिकता बजारमा यो कुरा हल्ला चलिरहेको छ कि सुनिल रावलले मोबाइल चलाउन नदिने सेटमा चाहिँ, अनि त्यसपछि चाहिँ के अरे सुनिल रावल भन्ने बित्तिकै डर लाग्ने भन्ने कुराहरू छ। यो कुरा सुन्दाखेरि अलिकता मलाई रिस उठिरहेको छ है, यो चाहिँ के हो यो कुरा?
यो बारेमा हामीले पनि धेरै सोच्यौँ, धेरै छलफल गऱ्यौँ हामी आर्टिस्टहरूले पनि होइन। यो नभएको कुरा बजारमा हल्ला चाहिँ कसले फैलाएछ होइन, किनकि हामीले त तपाईँलाई त पर्सनली 1.5 वर्ष सङ्गत गऱ्यौँ नि त, त्यो हामीलाई कतैबाट पनि फिल भएन होइन। अनि यो हल्ला चाहिँ म आज भन्न चाहन्छु, यो एकदमै झुट हल्ला हो होइन। हो उहाँको पर्सनालिटी एकचोटि झट्टै हेर्दाखेरि फर्स्ट टाइम कुरा गर्दाखेरि जो पनि हच्किन्छ होइन, किनकि उहाँको पर्सनालिटी नै त्यस्तै छ। तर बोल्दै गएपछि, उहाँ कुरा गर्दै गएपछि होइन, उहाँको मन कतिको कमलो छ भन्ने कुरा चाहिँ हामीले फिल गरेको छौँ होइन। अनि त्यो यो हल्ला चाहिँ यो बाहिरी मान्छेले फैलाएको हल्ला जस्तो लाग्छ मलाई।
अनि अर्को कुरो पनि छ, जस्तो मैले सुनेको कुरा चाहिँ अब हुन त के अरे मसँग काम पनि गरिसकेको छ होइन, जस्तो अब नयाँ नयाँ आर्टिस्टहरूलाई पैसा हाल्न लगाउने, वास्तवमा मसँग यत्रो 1.5 वर्ष जस्तो के अरे सुनिल रावलसँग काम गर्नुभयो तपाईँले चाहिँ होइन, वास्तवमा त्यो सुनिल रावल त्यस्तो व्यक्ति हो र?
त्यो यस्तो त्यो चाहिँ कस्तो भने यो पनि बाहिरी नै चलेको हल्ला हो होइन, किनकि बकाइदा मैले एग्रिमेन्ट गरेर पैसा पाएको मान्छे हुँ म होइन। मैले त त्यो सुनेको पनि थिइनँ अहिलेसम्म होइन, किनकि म लगायत मेरो आर्टिस्टहरू, को एक्टरहरू सबैजनाले हामीले सँगै एग्रिमेन्ट गरेर सँगै पैसा पाएर सँगै कुशलको त हाम्रो सिद्धार्थ बेकरी पनि छ, हामीले फर्स्ट पैसा पाएकै दिन त्यहाँबाट केकहरू ल्याएर दाइलाई नै खुवाएको थियौँ होइन, हाम्रो फर्स्ट कमाइ भनेर। त्यही भएर चाहिँ पर्सनल्ली यो कुरा पनि बाहिर चलेकै हल्ला हो यो पनि।
भनेपछि के अरे सुनिल रावलको बदनाम गराउनको लागि चाहिँ धेरैजनाले चाहिँ यो हल्ला फिजाउने रहेछ है। अनि अर्को कुरो चाहिँ जस्तो केटीको केसमा पनि जस्तो अब हिरोइनहरूलाई पनि जस्तो अब चान्स मार्ने होइन, अनि भनेर त्यसरी हिरोइन बनाउने भन्ने कुराहरू पनि बजारमा हल्ला छ भन्ने सुनेको छु। यो चाहिँ के लाग्छ यसको विषयमा?
यस्तो अहिलेसम्मको अब हिस्ट्री नै हेर्ने हो भने होइन, जति पनि तपाईँले मुभी बनाउनु भएको छ होइन, होस्टेल सायद होस्टेल रिटर्न्सदेखिको होइन, राम्रो राम्रो कलाकारहरू छानेर ल्याउनु भएको छ क्या। त्यस्तो हुने भयो भने त तपाईँले त्यस्तो सोचले तपाईँले हिरोइनहरूलाई भनौँ न फकाएर फिल्म खेल्न दिने त्यस्तो अनेक बहाना गरेर ल्याउने भयो त आउटकम पनि मै थाहा भइहाल्थ्यो नि त, राम्रो फिल्म दिनै सकिँदैन नि त। तर तपाईँको फिल्महरूको अहिलेसम्मको हिस्ट्री हेर्दा त सबै फिल्मले राम्रै राम्रो आउटपुट दिइरहेछ होइन, राम्रो कलाकारहरू नेपाली चलचित्र क्षेत्रलाई दिइरहेछ होइन। त्यो हिसाबले हेर्दा पनि यो पनि एकदमै गलत कुरा हो।
यो जे होस् यो बजारमा मान्छेले चलाएको हल्ला हो, यो
चलाएकै हल्ला रहेछ।
त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ पर्सनल तपाईँले चाहिँ?
यस्तो म चाहिँ के भन्न चाहन्छु भने कसैको बारेमा पनि तपाईँको मात्रै बारेमा होइन होइन, कसैको बारेमा पनि कुरा नराम्रो कुरा सुनियो भने एउटाले हो भन्यो भने होमा हो थपेर नजाउँ होइन, एकचोटि बुझौँ कस्तो मान्छे रहेछ भने आफूले पनि त्यस्तो जिज्ञासा छ भने पर्सनली आफूले पनि रिसर्च गर्न सकिन्छ होइन, कस्तो मान्छे हो एकचोटि भेट गरेर त्यो छर्लङ्ग भइहाल्छ क्या। त्यही भएर चाहिँ अब यो उहाँहरूलाई चाहिँ अब यस्तो हल्ला चाहिँ नफैलाउनु नै भन्छु।
अनि जस्तो अब अर्को कुरो चाहिँ जस्तो सुनिल रावल चाहिँ आफै के अरे भनौँ न अब मिडियामा देखिन चाहन्छ होइन, बढी जस्तो आफूलाई के अरे डाइरेक्टरहरू एक्टरहरू छायामा के अरे पर्छन् भन्ने कुराहरू पनि छ एक किसिमको मिडियाकर्मीहरू साथीहरूको चाहिँ। यो विषयमा चाहिँ के भन्न चाहन्छु तपाईँले चाहिँ?
यो विषयमा यस्तो ओभरअल सबैलाई अहिलेसम्म चाहिँ अब हाम्रो सायद टूकै प्रमोसनको कुरा गर्दाखेरि चाहिँ हामीलाई डिभाइड गरिदिनु भएको छ होइन दाइले, ठाउँ ठाउँमा फलानु ठाउँमा एकजना आर्टिस्ट, फलानु ठाउँमा अर्को आर्टिस्ट होइन। अनि मेन भनेको त यो त प्रड्युसरको मुभी हो नि त, आफ्नो सामान आफ्नो भनौँ न माल हो नि त यो त, आफ्नो माल बजारमा बिकाउन त एउटा भनौँ न आफूले प्रड्युस गरेको कुरा बजारमा बेच्नलाई त निर्माताले त आफ्नो त जिउ ज्यान छोडेर लाग्छ नि त होइन, जसरी हुन्छ अडियन्ससम्म रिच त दिनु पऱ्यो नि त। त्यो हुँदाखेरि सुनिल दाईले जसरी गर्नुहुन्छ हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्छ क्या। हामीले आफ्नो तर्फबाट जति गर्न सक्दैनौँ होइन, त्यति उहाँले गरिदिनु भएको छ होइन। त्यही भएर हाम्रो कलाकारिता पनि अडियन्समा रिच पुग्यो भने त हाम्रो पनि प्लस पोइन्ट हो नि त। त्यही भएर चाहिँ यो राम्रै नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरहरूले पनि यो विषयमा पनि आज एउटा कलाकार अमृत ढुङ्गानाबाट जानकारी पाइसक्नुभयो। भनेपछि धेरै कुराहरू चाहिँ बजारमा हल्ला मात्रै रहेछ, किनभने उसले अनेक कुराहरू बोलिरहेछ जस्तो लाग्छ। किनभने न हामीले चाहिँ मैले उसलाई के अरे अहिले अन the spot हामीले चाहिँ बोलाएर इन्टरभ्यू लिइरहेको हो, यो कुनै प्रिपरेसनमा चाहिँ गरेको चाहिँ यो होइन होइन। किनभने उसलाई तुरुन्त बोलाएर चाहिँ मैले आफै के अरे इन्टरभ्यू लिन्छु पनि भनेको होइन। आज हाम्रो के अरे कलिउड अपडेटका भाइले चाहिँ दयाराम घिमिरे भाइले चाहिँ ल आज तपाईँले लिनुहोस् त, यस्तो यस्तो किसिमको ऊ छ भन्ने कुराहरू गरेको हुनाले चाहिँ यो इन्टरभ्यू लिनको लागि चाहिँ म राजी भएको र आज हाम्रो भाइले चाहिँ सबै कुराहरू प्रस्ताव दिन सक्नुभयो। र अर्को कुरो चाहिँ जस्तो सुनिल रावलको फिल्म चाहिँ चल्छ होइन, अनि त्यसपछि के कारणले चल्छ होइन, यसले चलाएर देखाउँछ भन्ने किसिमको एउटा पनि मार्केटमा यो कुरा पनि सुनिन्छ। अनि यो विषयमा चाहिँ तपाईँलाई जस्तो व्यक्तिगत तरिकाले चाहिँ सुनिल रावललाई कसरी चिन्नुभएको छ होइन, र यसको विषयमा पनि थोरै बताइदिनुहोस् न।
यस्तो मेन थिङ भनेको चाहिँ कन्टेन्ट हो क्या। कन्टेन्ट राम्रो भयो, अडियन्सलाई चित्त बुझ्दो कन्टेन्ट, स्टोरी, कलाकारिता सबै ओभरअल राम्रो फिल्म बन्यो भने सुनिल रावलको मात्रै होइन, जसले बनाउँछ होइन, जसले त्यो राम्रो सफल चलचित्र बनाउन सक्छ, राम्रो चलचित्र बनाउन सक्छ, जसको पनि फिल्म चल्छ। दाइले चाहिँ बुझ्नु भएको छ अडियन्सको रुचाइ के हो होइन, त्यही अनुसारले दाइले मुभी दिनुहुन्छ। त्यसै कारणले पनि तपाईँको मुभी अहिलेसम्म चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैजनाले भन्छन् सुनिल रावलले टिनेज टार्गेट मात्रै फिल्म बनाउँछ होइन, जस्तो अरू टाइपको पनि फिल्म बनाएको भए हुन्थ्यो भनेर भन्नुहुन्छ। यो विषयमा चाहिँ तपाईँ पर्सनली के अरे आफ्नो चाहिँ के भन्न चाहनुहुन्छ, टिनेजको मात्रै फिल्म बनाओस् कि ओभरअल सबैको लागि फिल्म बनाओस् भन्नाले एउटा सर्टेन वर्गलाई मात्रै टार्गेट बनाएर बनाओस् जस्तो चाहनुहुन्छ?
होइन, यस्तो लाग्छ मलाई चाहिँ, कस्तो फिल हुन्छ भने यो तपाईँले अहिलेसम्म जति पनि मुभी बनाएको हुन्छ होइन, यो चाहिँ बेसिकली टिनेजको स्टोरीमा चाहिँ आधारित मुभी हुन्छ होइन। पहिलोको मुभीहरू पनि टिनेजकै स्टोरीमा आधारित मुभीहरू थियो, तर हेर्ने दर्शकहरू चाहिँ हरेक एज ग्रुपको फरक फरक एज ग्रुपहरूको अडियन्सले पनि हेर्न रुचाउनुहुन्छ जस्तो लाग्छ कि। किनकि यो एज यो लाइफ भनेको त हरेक एज ग्रुपको मान्छेले भोगेर आइसकेको लाइफ हो नि त। अनि उहाँहरूले पनि मुभी हेर्दाखेरि कतै कतै आफ्नो आफ्नो इन्सिडेन्टहरू पनि कमन इन्सिडेन्टहरू रिलेट गर्नुहुन्छ, त्यही कुरामा मजा लिनुहुन्छ, त्यही कुरामा एन्टरटेन लिनुहुन्छ होइन। त्यही भएर चाहिँ स्टोरी टिनेजको भए पनि मुभी चाहिँ समग्र सबैले एन्टरटेन हुने खालको मुभी नै बनाइराख्नुहुन्छ।
अनि जस्तो अब पर्सनली तपाईँले ऊ हेर्नुभयो कि होइन, जस्तो होस्टेल रिटर्न्स होस्टेल चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
दुर्गिस फिल्मको मुभी नहेर्ने त कुरै भएन।
अनि होस्टेल रिटर्न्सको त्यो वार्डेन हेर्दाखेरि चाहिँ होइन, जुन चाहिँ जुङ्गा पालेको छ होइन, एउटा एग्रेसिभ रूपमा छ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ अचानक दुर्गेश फिल्मको अफिसमा देख्दाखेरि कस्तो फिल भयो त्यो दिन चाहिँ तपाईँलाई?
फर्स्ट टाइम भेट्दा त मैले भनिहालेँ नि, फर्स्ट टाइम देख्दाखेरि उहाँको पर्सनालिटी नै कस्तो छ भने जो पनि ल भनेर डराइहाल्छ क्या। तपाईँसँग हेर्दाखेरि होइन जो पनि हच्किन्छ क्या, मै हुँ भनेर तपाईँसँग बोल्नै सक्दैन कोही पनि। मलाई चाहिँ त्यस्तो लाग्छ है, बोल्लान् अरू मान्छेहरू होइन, म चाहिँ सकिनँ होइन। अनि तर अब होस्टेल रिटर्न्स होइन, अब सायद होस्टेलमा अब जुन क्यारेक्टर अलिकति सायदमा त त्यस्तो हक्की थिएन, होस्टेल र होस्टेल रिटर्न्समा जुन क्यारेक्टर देखिरहेको त्यसको पनि हल्का इन्फ्लुएन्सहरू त हुन्छ नि त, तपाईँको पर्सनल क्यारेक्टर पनि त्यस्तो होला भन्ने इमेजमा त हुन्छ नि त फर्स्ट टाइम भेट्दा। तर सेकेन्डचोटि थर्डचोटि भेट्दा चाहिँ त्यो एकदमै ए त्यो चाहिँ एउटा क्यारेक्टर रहेछ है, उहाँ सुनिल रावल भन्ने मान्छे चाहिँ अर्कै रहेछ है भन्ने फिल चाहिँ भयो।
ए भनेपछि चाहिँ सुनिल रावल पनि एउटा एक्टर, किनभने तपाईँहरू त अब के अरे थिएटरबाट गरेर आएको व्यक्ति होइन, तपाईँहरूलाई धेरै कुराहरू पनि थाहा छ कि एक्टिङको कोर्स गरेर आएको व्यक्ति, थिएटर एक्टिङको बारेमा धेरै कुराहरू थाहा छ तपाईँहरूलाई चाहिँ। अनि जुन सुनिल रावलले गरेको एक्ट तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, कि यो मान्छेले चाहिँ साँच्चै के अरे एक्टिङ गर्न सक्छ जस्तो लाग्छ?
एक्टिङ यत्रो दर्शकले रुचाउनु भएको छ होइन, मन पराइदिनु भएको छ।
त्यो मैले भन्ने कुरै आउँदैन, सक्छ सक्दैन भन्ने आम जनता सबैले भनिसकेको छ नि त, रुझाइसक्नु भएको छ। सो तपाईँको राम्रो छ।
जस्तो अब साइड टूको फेरि हामी साइड टूमै आउँ र साइड टू हेर्नै पर्ने कारण चाहिँ के?
मैले भनिहालेँ अघि पनि होइन, सायद टू हेर्नै पर्ने कारण चाहिँ किन भन्दाखेरि यो चाहिँ हाम्रो टिनेजमा घटिरहेको घटनाको एउटा कमन स्टोरी हो होइन, जसमा चाहिँ के देखाइएको छ भने समाजमा लभ रिलेसनसिप, माया सम्बन्ध, साथीहरूको सम्बन्धहरू हुन्छ नि, यहाँबाट चाहिँ जहिले पनि राम्रै मात्रै हुन्छ भन्ने छैन है, हामीले धोका पनि पाउन सक्छौँ है भन्ने कुराहरूमा अवेर गरिएको छ होइन। साथै अब यसमा एकदम फुल फुल एन्टरटेनमेन्ट छ क्या, फर्स्टदेखि लास्टसम्म अडियन्सलाई 2 घन्टा 7 मिनटको मुभी बनाएको छ होइन। 1 मिनट पनि जहाँसम्म लाग्छ अल्छी हुन्छ, बोरिङ फिल हुन्छ जस्तो फिल मलाई लाग्दैन, एकदम पैसा वसुल मुभी बनेको छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
तपाईँ के 100% कन्फिडेन्ट हुन्छ मुभी चल्छ भन्ने?
जहाँसम्म मैले मुभी हेरिसकेपछि बिङ अ लेम्यान, एउटा दर्शक भएर, हुन त अब आफ्नो मुभी आफूलाई राम्रो लागिहाल्छ, आफू काम गरेको मुभी होइन, तर आफू दर्शक भएर हेर्दा चाहिँ मलाई मजा आइरहेको थियो क्या मुभी हेर्दा। कतै पनि यो ठाउँमा चाहिँ ल अलिकति चुकेछौँ हामी भन्ने जस्तो फिल भएको थिएन होइन। जहाँसम्म मलाई लाग्छ त्यो फिलिङ्स दर्शकहरूलाई पनि त्यस्तै फिल हुन्छ जस्तो मलाई लाग्छ।
तर म चाहिँ 100% कन्फिडेन्ट छु असार 30मा सायद टूले रक्स गर्छ भनेर। र लास्टमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, असार 30मा चाहिँ आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि यही असार 30 गते हाम्रो मुभी सायद 2 रिलिज हुँदैछ। सो अहिलेसम्म मलाई युट्युबमा हेरिराख्नु भएको थियो, जसरी मलाई सानो स्क्रिनमा हेर्दै हुनुहुन्थ्यो, मेरो कलाकारितालाई, मेरो कामलाई मन पराइदिइराख्नु भएको थियो होइन। आशा गर्छु अब ठुलो पर्दामा असार 30 गते हलसम्मै मुभी हेरिदिनुहुन्छ गएर होइन, त्यही आशा गरेको छु। साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, म लगायत सम्पूर्ण मेरो टिमलाई नै साथ दिनुहुन्छ भन्ने आशा गरेको छु मैले।
हस् त, धन्यवाद, यहाँसम्म आएर चाहिँ आफ्नो व्यस्तताको टाइम पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकबिनहरू, हामी अहिले कलिउड अपडेटबाट चाहिँ बिदा लिन चाहन्छौँ र असार 30 गते साइड टू आउँदैछ, एकचोटि आफ्नो नजिकको हलमा गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।